मुखले पानी पिएन, नाकले पानी पियो सिधै। यसैले देखाउँछ प्रतिशोध कतिको साधिएको थियो, कति हतारमा थिए प्रतिशोध साध्नका लागि भन्ने विषय यसैले देखाउँछ क्या, यसैले पुष्टि गर्छ। होइन भने प्रहरीले हतार हतार उता प्रतिवेदन पठायो, मुद्दाको अभियोग त यहाँ टाइप हुँदैछ, अभियोग दर्ता भएको छैन, यता संसद सचिवालयलाई पत्र पठाएर संसद निलम्बन गर्न चाहिँ हतार भयो भनेपछि यो के हो भन्दा यो प्रतिशोध हो।
सूचना टाँस गरिहाल्यो।
यो के का लागि गरिएको? मैले अघि नियतका कुरा गरेँ नि, सभामुखको नियतका कुरा। यो चाहिँ के हो भने सभामुख अहिलेको राज्य सत्तामा रहेको सरकार, सरकार सम्मिलित पार्टीहरू रवि लामिछानेलाई सदनमा देख्न चाहँदैनन्। अन्त पनि गएको पनि हामीले देखेका छौँ होइन?
होइन, रवि लामिछानेलाई ओझेलमा पारेर चाहिँ यही बेला हो म हाइलाइट हुने या भनौँ जति मलाई यिनीहरूले उ गरिरहेको थियो यही मौका हो भने हो, त्यसो हो।
अहिले होइन, यही मौका हो चाहिँ होइन, तर उहाँको कुरा चाहिँ के हो, अहिले उहाँ जसरी रवि लामिछानेलाई सदनमा पनि जान्न सक्ने अनि त्यस पछाडि बोल्नलाई पनि उहाँका मुद्दाहरू केही बाँकी राखेर केही बोल्नलाई पनि मुखमा चाहिँ चुकुल ठोक्ने जसरी उहाँहरू बस्नु भएको छ नि, त्यो चाहिँ कस्तो परिस्थिति हो भने नि तपाईँ म एउटा परिकल्पना गरौँ।
कहीँ सार्वजनिक रूपमा पनि गाह्रो छ। हजुर,
तपाईँ र मेरो भान्सामा सधैँ बिरालो आउँथ्यो, कुनै दिन बिरालो हिँड्थ्यो, आएन, अर्कै घरमा गएछ बिरालो, त्यो भान्सामा मुसा पस्यो। त्यो मुसाको भान्सा कतिखेरसम्म हुन्छ होला भन्नुहोस् त? त्यो बिरालो नआइन्जेल होइन भने बिरालो आए पछाडि त मुसा त कहाँबाट भाग्ने हो या चाहिँ त्यो बिरालोको पन्जामा पर्ने हो? त्यो दुईटा विकल्प बाहेक अर्को त उसको विकल्प हुँदैन मुसाको त। त्यस कारणले अहिले गगन थापाहरूको त्यो रजगज चाहिँ त्यो मुसा प्रवृत्ति हो, मुसा भान्सामा बिरालो नभएको बेलामा छिरेको प्रवृत्ति हो त्यो।
त्यो मुसा प्रवृत्ति हो अहिले,
तर हामीले छुटाएको विषय पनि के थियो भन्दा अहिले पछि हाँसीको हरेक कुराहरू चाहिँ अध्ययन गर्दै जाँदा खुल्ने कुराहरू हुन्। र मैले पछि आएर हेर्दाखेरि सम्पत्ति शुद्धिकरण ऐनको दफा 22 को 2 ले त राजपत्रमा सूचना प्रकाशित नगरेसम्म त सम्पत्ति शुद्धिकरण मुद्दै दर्ता हुँदैन भनेर भन्छ।
यसो यसो भन्छ सूचना
भनेपछि त्यो कानुनले दिएको बाटो छलेर त्यहाँ मन्त्री परिषदले निर्णय गरेको सूचनाको आधारमा अनुसन्धान गरेर त्यस पछाडि मुद्दा चलाएको छ, त्यो मुद्दै गैर कानुनी छ। मैले अघि नै भने नि, सरकारमा सम्मिलित व्यक्तिहरू जो जो छन् ती व्यक्तिहरू रवि लामिछानेलाई अहिले सदनमा देख्नै चाहँदैनन्। रवि लामिछाने सदनमा पस्यो भने एकछिन परिकल्पना गर्नुहोस् त, हिजो रविका विरुद्ध खाली कागज हल्लाएर देखाइदेऊ अरबका प्रमाण भन्ने गगन थापा र रामरीहरूको हालत के हुन्छ होला त्यो सदनमा? हेर्न लायकको अनुहार हुन्छ होला नि त उनीहरूको। फेरि रूपन्देहीको उच्च अदालतमा उहाँको मुद्दा पेशी छ। त्यो भनेको रूपन्देही जिल्ला अदालतले धरोटी माग्ने गरेर जुन आदेश गर्यो त्यो आदेश चाहिँ मेरो हकमा मिलेन, मलाई त धरोटी नै माग्नुपर्ने होइन, साधारण तारिकमा राख्नुपर्ने,
जहाँ 1 करोड धरोटी लिइयो होइन।
साधारण तारिकमा राख्नुपर्ने व्यक्तिलाई 1-1 करोड रुपियाँ चाहिँ धरोटी माग्ने आदेश जारी भयो। त्यो आदेश चाहिँ बेरितको भयो, त्यो आदेश बदर गरी पाऊँ भनेर उहाँ रूपन्देहीमा जानुभएको हो। भोलि फेरि उसलाई सदनमा ल्याउन दियो भने, सदनमा आउन दियो भने त त्यही सदनबाट फेरि अरू छताछुल्लो हुन्छ। अनि यहाँ दाइ र भाउजूहरू कसरी जोगाउने, बाहरू कसरी जोगाउने, समस्या त त्यहाँ पो छ त, बा र दाइका भाइ र छोराहरूलाई। त्यसले गर्दा के गर्छन् भन्दा ती बाका भाइहरू, बाका छोराहरू, दाइका भाइहरू अनि भाउजूका देवरहरूलाई रवि लामिछानेलाई जसरी हुन्छ त्यो संसदको ढोका बन्द गर्नु छ, उसलाई त्यहाँ छिर्न दिनु छैन। त्यसले गर्दा यो खेल भएको चाहिँ ती आदेशहरू बदर हुन सक्ने सम्भावना धेरै हुन्छ। त्यस्ता धेरै आदेशहरू बदर भएका छन् होइन। सुरु अदालतले गरेको आदेश बदर हुँदैन हो नि भन्ने कुरै होइन, सुरु अदालतले गरेको आदेशहरू बदर हुन्छ। अनुमति त्यो सबै भइसके पछाडि सूचना निकाल्ने हो।
त्यसो भए पहिलो चरणको जुन कास्की जिल्ला अदालतमै छ, अरू जिल्लामा त यो सम्पत्ति शुद्धिकरणको मुद्दा छैन, एउटै जिल्लामा हो। त्यसो भए त्यो जिल्लाको पहिलो चरणको भनौँ आदेश आउँदाखेरि त्यहाँ यो विषय उठाइएन सर बहसमा रवि लामिछानेका पक्षका अधिवक्ताहरूले?
होइन। मैले अघि नै एउटा कुरा के भन्यो भने त्यहाँ क्वेसन हाम्रो पनि ध्यान पुगेन होइन।
हो
हामीले बढी फोकस त्यतिखेर केमा गऱ्यौँ भन्दा हदम्यादको विषयमा फोकस गऱ्यौँ बढी।
हो, हदम्यादको विषयमा हो।
हामीले सँगसँगै एउटा व्यक्तिलाई हामीले सहकारीको सदस्य पनि होइन उहाँ, सहकारीमा उहाँको संलग्नता पनि देखिँदैन र यो सहकारी ऐनले दिएको हदम्यादभित्र पनि यो मुद्दा आएन।
हो, अर्को प्रमाण छैन भन्नुभयो, सहकारी ठगेको प्रमाण छैन, सहकारीमै बढी फोकस गरियो। हो हो,
न सहकारी ऐनले दिएका अधिकारहरू प्रयोग गरेर यो मुद्दा आयो, दफा मात्रै उल्लेख गर्न हुँदैन। के के आधारमा मुद्दा चल्छन् भन्ने आधार पनि यसमा देखाइएन, हदम्यादभित्र पनि आइएन। उहाँको संलग्नतै नभएको विषय उहाँलाई चाहिँ लिएर गएर प्रतिशोधपूर्ण ढङ्गबाट मुद्दा चलाइयो भन्ने कोणबाट मात्रै हामीले त्यो ढङ्गले बहस पैरवी गऱ्यौँ। चाहे मिडियामा होस्, चाहे अदालतमा बहस गर्ने क्रममा होस्, हामीले त्यो ढङ्गले चाहिँ बहस पैरवी गऱ्यौँ। सम्मानित अदालत सामु संसद पद फुकुवा गरी पाऊँ भनेर निवेदन लिएर जाँदै गर्दा एकातिर कस्तो संस्कारको विकास होला, अर्कोतिर त्यो अदालतले त सोध्छ नि त, अदालतको सोच त धेरै माथि हुन्छ, विवेक त धेरै माथि हुन्छ।
ओके,
अदालतले त सोध्छ होइन तपाईँ आफैले निवेदन गरे होइन उच्च अदालतमा बेरितको भयो तलको भनेर, अनि त्यो विचाराधीन छ, तपाईँले आफैले दिएको होइन पर्सामा गएर बयान, त्यहाँ मुद्दा चलिसकेका छैन, यहाँ तपाईँको मैले मुद्दा फैसला गर्दै गर्दा त्यहाँ मुद्दा दर्ता भयो भने के हुन्छ फेरि भन्ने विषय यदि अदालतबाट सम्मानित बेन्चबाट सोधिने भयो भने त्यसको जवाफ दिनुपर्ने जवाफदेहिता कोसँग छ भन्दा रवि लामिछानेसँग छ, रासोपासँग छ।
छ।
त्यसैले संस्कार र जवाफदेहिता बोकेको पार्टी र त्यसको नेतृत्व भएको कारणले चुप लागेर बस्या हो, अधिकार नखोजेको होइन।
भनेपछि यो एउटा परिबन्ध पनि भयो नि सर, होइन? अब यता अदालत जाउँ, उता पर्सामा मुद्दा दर्ता गरिएको छैन सरले भने जस्तो, यहाँ अदालत जाँदै गर्दाखेरि त्यो कुरा यदि आयो भने त एन्सर हुँदैन आफूसँग, हो त उता ठ्याक्कै मुद्दा दर्ता भएर मानौ भोलि पूर्वपक्ष होला या केही होला, केही अरू हुन सक्छ। अहिले दिएको आदेश त भोलि त्यहाँ फेरि तुरुन्तै प्रभावित हुन सक्ने हुन्छ। भनेपछि यो त सबैतिरबाट परिबन्ध जस्तो, सबैतिरको ढोका बन्द जस्तो देखिन्न सर?
होइन, मैले त्यही भएर त भने त एकातिर उता सदनको ढोका पनि बन्द गर्ने अनि फेरि अदालत गएर त्यो सदनको ढोकाको चुकुल खोल्ला भनेर फेरि अर्को चुकुल चाहिँ फेरि के गरेर राख्ने, पर्सातिरबाट चाहिँ चुकुल हाल्न ठिक्क पारेर राख्ने।
उता पर्सामा
यो सरकारको नियत नै त्यही हो। दफा 22 बमोजिम मुद्दा दर्ता भयो भने 27ले निलम्बन हुन्छ भन्छ।
हो।
अब यहाँ ठ्याक्कै नमिलेको विषय चाहिँ के हो भने कानुनले त्यो अधिकार दियो, निलम्बन गर्ने अधिकार दियो, निलम्बन भएको विषय भन्दा पनि निलम्बन गर्ने क्रममा प्रक्रियासम्म ढङ्गबाट त्यो निलम्बन भयो कि भएन, प्रक्रिया पुरा भयो कि भएन भन्ने कुरालाई हेर्नुपर्ने यो मुद्दामा जरुरी देखिन्छ। रवि लामिछानेको पद निलम्बनको विषयमा सबभन्दा पहिला मुद्दा दर्ता गर्ने प्रक्रियामा जाउँ हामी। सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनले दिएको व्यवस्था,
जस्तो अघि 27 भन्नुभयो नि सर, जस्तो यहाँ चाहिँ कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्र सेवक यस ऐन बमोजिम थुनामा रहेमा त्यसरी थुनामा रहेको अवधिभर चाहिँ निलम्बन हुने, त्यसपछि फुकुवा हुने भन्ने रहेछ।
त्यहाँ दफा 22 को विषय पनि छ।
अर्को तपाईँको चाहिँ हो त्यो 22 को विषयमा चाहिँ मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नलागेसम्म भनेको छ।
हो, होइन अहिले म भन्दैछु तपाईँलाई, अहिले संसद सचिवालयले गरेको उहाँलाई गरेको भनेको दफा 27 बमोजिम गरे पनि उसले त्यहाँ टेकेको विषय चाहिँ के छ भने दफा 22 बमोजिम मुद्दा दर्ता भइसकेको कारणले गर्दाखेरि निलम्बन भने हो रे।
भनेपछि यो 22 भन्ने छ, त्यो 22 बारेमा के छ त्यहाँ व्यवस्था? 22 हो, ओके। त्यो 22 मा के छ सर, त्यो क्लियर पार्ट?
अब 22ले के भन्छ भने,
मधु सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद,
अब धेरै आम दर्शकलाई एउटा चासोको विषय रवि लामिछानेको मुद्दा के भइरहेछ, कस्तो भइरहेछ भनेर धेरैजनाले जान्न चाहेका छन्। कास्कीमा उहाँ उच्च जानुभयो, त्यसपछि रूपन्देहीमा पनि जानुभयो। अब के भइरहेछ, कता भइरहेछ, के हो उहाँको मुद्दाको विषयमा, त्यो सँगसँगै चाहिँ सांसद पद उहाँको पुनर्बहाली कहिले हुन्छ, कहिले त्यो निलम्बन फुकुवा हुन्छ भनेर त्यो पनि एउटा गम्भीर चासोको विषय छ। यो प्रश्न म किन पनि सोध्दैछु भने यहाँ आफै पनि रवि लामिछानेको एउटा त्यो मुद्दा हेरेको व्यक्तित्व पनि र पार्टीको एउटा नेता भएको नाताले पनि यावत विषयमा कुराकानी गर्छौँ सर। सुरुमा चाहिँ रवि लामिछानेको मुद्दा अहिले ठ्याक्कै कहाँ छ, अपडेट के छ हजुरसँग?
रवि लामिछानेको मुद्दा त जिल्ला अदालतहरूमै छ, तर जिल्ला अदालतले गरेका आदेशहरू चाहिँ गैर कानुनी भए, ती आदेशहरू मिलेनन् भनेर दुवै पक्षबाट, सरकारी पक्षबाट पनि र रवि लामिछाने स्वयं पनि उच्च अदालतमा त्यो आदेश बदर माग गरेर जानुभएको छ।
हजुर।
र अहिले मलाई जानकारी भएअनुसार भोलि रूपन्देहीको उच्च अदालतमा उहाँको मुद्दा पेशी छ। त्यो भनेको रूपन्देही जिल्ला अदालतले धरोटी माग्ने गरेर जुन आदेश गर्यो त्यो आदेश चाहिँ मेरो हकमा मिलेन, मलाई त धरोटी नै माग्नुपर्ने होइन, साधारण तारिकमा राख्नुपर्ने,
जहाँ 1 करोड धरोटी लिइयो होइन,
साधारण तारिकमा राख्नुपर्ने व्यक्तिलाई 1-1 करोड रुपियाँ चाहिँ धरोटी माग्ने आदेश जारी भयो। त्यो आदेश चाहिँ बेरितको भयो, त्यो आदेश बदर गरी पाऊँ भनेर उहाँ रूपन्देहीमा जानुभएको हो। रूपन्देही उच्च अदालतमा चाहिँ त्यो मुद्दा पेशी छ।
त्यस्तो केही आउन सक्ने आदेश भनौँ, केही आउन सक्ने सम्भावना रहन्छ सर?
अब मिसिलहरू सबै आइसकेका छ र अङ्ग पुग्ने भन्छौँ हामी कानुनी भाषामा त्यसलाई।
हो।
त्यो मुद्दाको अङ्ग पुगिसकेको अवस्था छ भने निवेदन प्रतिवेदन भन्छ त्यसलाई। त्यो निवेदन प्रतिवेदनमा हेरिङ गर्न अङ्ग पुगेको अवस्था छ भने आदेश आउँछ।
जस्तो अस्ति कास्कीकोमा पनि सायद लाग्छ मलाई त्यो आदेशको सबै फाइल झिकाइएको थियो जस्तो लाग्छ उच्च अदालतमा कास्कीको हकमा, त्यहाँ पनि जसरी 65 लाख लिइयो, त्यो पनि पहिले सरकार गयो उच्च, त्यसपछि रवि लामिछाने जानुभयो। रूपन्देहीमा पनि त्यो चाहिँ भएन, जे होस् धरोटी धेरै भयो भनेर रवि लामिछाने जानुभयो।
उहाँ मात्रै होइन, उहाँको सँगसँगै फेरि डिआइजी पनि जानुभएको छ। उहाँको हकमा त उहाँलाई पूर्वपक्षमा राख्ने गरेर आदेश भएको हो।
छविलाल जोशीको हकमा
मलाई पूर्वपक्षमा राख्ने गरेर भएको आदेश पनि बेरितको भयो भनेर छविलाल जोशी पनि उच्चमा जानुभएको छ।
जानुभएको छ।
र गएको हप्तामा चाहिँ यी दुइटै फाइल एकै ठाउँमा राखेर हेर्ने, किन एउटै मिसिलबाट एउटै मुद्दाबाट उठान भएका फाइलहरू भएको कारणले गर्दाखेरि प्रतिवादी अलग भए तापनि एउटै मुद्दा भएको कारणले यो दुइटै मुद्दालाई एकै ठाउँमा राखेर हेर्ने भन्ने आदेश चाहिँ अस्तिको उच्च अदालतको आदेश हो।
हजुर,
अब भोलिको हकमा चाहिँ अघि तपाईँले भने जस्तै जसरी सुरु अदालतको फाइल पनि गइसकेको अवस्था रहेछ र आदेश गर्नुपर्ने ठाउँ रहेनछ भने भोलि त्यसको अन्तिम आदेश आउँछ।
भनेपछि अब यो हुन त अब अनुमान जस्तो होला, तर अब यहाँको अनुभवले अब तपाईँले नजिकबाट यो मुद्दालाई हेरिरहनु भएको छ, जसरी त्यहाँको श्रीमानबाट चाहिँ जुन 1 करोड धरौटी लिइयो त्यो रवि लामिछानेले दाबी गर्यो जस्तो यहाँहरूले त अब त्यो जिकिर गर्नु नै हुने भयो के अरे अब मेरो पक्षकोलाई चाहिँ यो धेरै भयो भनेर, त्यो सम्भावना या त्यो खालको नजिर अनुसार त्यो के हुन सक्छ? जिल्लाकोलाई बदर गरेर नयाँ खालको आदेश आउन सक्ने सम्भावना
होइन, अब त्यो अदालतमा विचाराधीन भएको विषयमा यसै हो भनेर चाहिँ नबोलौँ। हाम्रा अभ्यासहरूको विषयमा चाहिँ हाम्रा अभ्यासहरू चाहिँ कस्तो छ भने सुरु अदालतले गरेका कतिपय आदेशहरू यदि फौजदारी मुद्दामा बेरितको देखिन्छ भने बेरित भएको हामीले जस्टिफाई गर्नु पर्यो।
अभ्यास नजिरहरूले के भन्छ?
त्यो प्रुफ भएको अवस्थामा चाहिँ ती आदेशहरू बदर हुन सक्ने सम्भावना धेरै हुन्छ। त्यस्ता धेरै आदेशहरू बदर भएका छन् होइन। सुरु अदालतले गरेको आदेश बदर हुँदैन हो नि भन्ने कुरै होइन, सुरु अदालतले गरेका आदेशहरू बदर हुन्छ। यद्यपि त्यो अहिले विचाराधीन भएको हुनाले मान्य न्यायाधीशहरूले के गर्नुहुन्छ त्यो विषय अहिले हामीले बोल्यौँ भने त्यो चाहिँ हतार पनि हुन्छ र त्यो त्यति परिपक्व पनि हुँदैन।
भनेपछि भोलि पेशीमा दुवै पक्षका अधिवक्ताहरूले बहस गर्छन् सर, के के हुन्छ?
दुवै पक्ष हो, सरकारी पक्षबाट नै आउँछ र यतापट्टिबाट पनि अधिवक्ताहरूको बहस भैरवी दुवै पक्षबाट हुन्छ।
भनेपछि दुईजना तिनजना श्रीमानहरू संयुक्त इजलास हुन्छ होइन?
संयुक्त इजलास हुन्छ, संयुक्त इजलास हुन्छ, संयुक्त इजलासले हेरिङ गर्ने हो। भोलि यदि उहाँलाई मागेको धरोटी बढी भयो भन्ने विषयमा दुईजनाको बिचमा रायबाजी भयो भने फेरि तेस्रो बेन्चमा जान्छ, यो तिनजनाको बेन्चमा जानुपर्ने हुन्छ। तेस्रो बेन्चमा गए पछाडि जसको बहुमत हुन्छ त्यसैको आदेशलाई मान्यता
त्यो भोलि नै टुङ्गिन सक्ने सम्भावना हुन्छ कि या जस्तो
होइन। भोलि नै हुँदैन त्यो, यदि रायबाजी भयो भने त अर्को पेशी तोकिन्छ फेरि। रायबाजी तेस्रो बेन्चको लागि चाहिँ रायबाजी गर्ने न्यायाधीशहरू रहित त्यो उहाँ बाहेकको बेन्चमा राखेर हेरिङ गर्ने भन्ने हुन्छ।
तेस्रो बेन्चका लागि अर्को पेशी तोकिनु, अर्को बेन्च बस्ने भयो। हजुर,
उहाँ जसले रायबाजी गर्नुभएको छ उहाँहरूको चाहिँ बेन्च हुँदैन, उहाँहरूभन्दा बाहेकको मान्य न्यायाधीशहरूको बेन्च बस्छ।
ओके। अब जस्तो उहाँको अब यो पछिल्लो समय संसद सचिवालयको एउटा प्रतिवेदन नै भनौँ होइन, त्यसमा त्यो आज निकै मान्छेहरूले त्यसलाई सेयर गरिरहेको भनौँ, त्यो भएपछि धेरै मान्छेले चासो पनि छ त्यसमा, त्यसकारण पनि म सरसँग आज यो कुराकानी गर्दैछु। जस्तो संसद सचिवालयले के भन्यो भने उहाँको सांसद पद निलम्बनको विषयमा सम्पत्ति शुद्धिकरणको जुन ऐन छ त्यसअनुसार 264 अनुसार नै, त्यसमा भएको व्यवस्था अनुसार, संसदीय नियमावली अनुसार नै उहाँलाई निलम्बन गरिएको हो भनेर त्यो खालको एउटा उपलब्धि जस्तै भनौँ न, प्रतिवेदन भनेपछि त त्यो पनि एउटा संसदको एउटा रिपोर्टमा राखिएको रहेछ। भनेपछि अब रवि लामिछानेको संसदबाट सांसद पद चाहिँ फुकुवा हुने देखिएन नि सर त्यो अब?
अब यसमा दुईटा कोणबाट हेरौँ, एउटा कानुनी रूपबाट र अर्को अहिलेको सरकारी पक्ष जसको नियत र समग्रमा भन्ने हो भने सभामुखको नियत, यो दुईटा कोणबाट हेरौँ।
हजुर,
पहिला कानुनी रूपमा हेर्दाखेरि चाहिँ के देखिन्छ भने सम्पत्ति शुद्धिकरण ऐनले के व्यवस्था गर्यो भन्दा सम्पत्ति शुद्धिकरणमा यदि दफा 22 बमोजिमको कसुरमा दफा 27 बमोजिम मुद्दा दर्ता भयो भने 27ले चाहिँ के भन्छ भन्दा दफा 22 बमोजिम मुद्दा दर्ता भयो भने 27ले निलम्बन हुन्छ भन्छ। अब यहाँ ठ्याक्कै नमिलेको विषय चाहिँ के हो भने कानुनले त्यो अधिकार दियो, निलम्बन गर्ने अधिकार दियो, निलम्बन भएको विषय भन्दा पनि निलम्बन गर्ने क्रममा प्रक्रियासम्म ढङ्गबाट त्यो निलम्बन भयो कि भएन, प्रक्रिया पुरा भयो कि भएन भन्ने कुरालाई हेर्नुपर्ने यो मुद्दामा जरुरी देखिन्छ। रवि लामिछानेको पद निलम्बनको विषयमा सबभन्दा पहिला मुद्दा दर्ता गर्ने प्रक्रियामा जाउँ हामी। सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनले दिएको व्यवस्था,
जस्तो अघि 27 भन्नुभयो नि सर, जस्तो यहाँ चाहिँ कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्र सेवक यस ऐन बमोजिम थुनामा रहेमा त्यसरी थुनामा रहेको अवधिभर चाहिँ निलम्बन हुने, त्यसपछि फुकुवा हुने भन्ने रहेछ।
त्यहाँ दफा 22 को विषय पनि छ।
अर्को तपाईँको चाहिँ हो त्यो 22 को विषयमा चाहिँ मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नलागेसम्म भनेको छ।
हो, होइन अहिले म भन्दैछु तपाईँलाई, अहिले संसद सचिवालयले गरेको, उहाँलाई गरेको भनेको दफा 27 बमोजिम गरे पनि उसले त्यहाँ टेकेको विषय चाहिँ के छ भने दफा 22 बमोजिम मुद्दा दर्ता भइसकेको कारणले गर्दाखेरि निलम्बन भने उसले।
भनेपछि यो 22 भनेको छ, त्यो 22 बारेमा के छ त्यहाँ व्यवस्था? 22 हो, ओके। त्यो 22 मा के छ सर, त्यो क्लियर पार्ट?
अब 22 ले के भन्छ भने कोही व्यक्तिलाई सम्पत्ति शुद्धिकरण मुद्दा चलाउनु पर्यो भने मैले अघि त्यही भएर प्रक्रियासम्म ढङ्गबाट भयो कि भएन यहाँ भनेर हेर्नुपर्ने हुन्छ।
ओके,
सबभन्दा पहिला त प्रक्रिया पुरा गरेको छैन भने त्यो गैर कानुनी हुन्छ। अब यो कुरा नै क्लियर गरौँ। दफा 22 ले के भन्छ, 22 को 2 ले भने कोही व्यक्तिलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा चलाउनु पर्ने परिस्थिति सिर्जना भयो, अनुसन्धान अधिकारीले मुद्दा चलाउनका लागि उसले राय पेश गर्यो र त्यो रायमा समर्थन जनाएर सरकारी वकिलले मुद्दा चलाउन अनुमति दियो भने मुद्दा चलाउन अनुमति दिएपछि सबभन्दा पहिला विभाग वा नेपाल सरकारले मुद्दा चलाउने विषयमा फलानु व्यक्ति उप यो मुद्दा चलाउने भनेर नेपाल राजपत्रमा सूचना प्रकाशित गर्नुपर्छ।
अच्छा,
त्यो सूचना रवि लामिछानेको हकमा मेरो जानकारीमा आजका मितिसम्म प्रकाशित भएको छैन। त्यो सूचना प्रकाशित नगरिकन दफा 22 बमोजिम त मुद्दै दर्ता हुँदैन, तर यहाँ मुद्दा दर्ता प्रक्रियाविहीन ढङ्गबाट मुद्दा दर्ता गरियो।
मुद्दा दर्ता गर्ने।
यो विषय भोलि मुद्दामा उठ्छ। यो विषय सुरुमा नै सम्मानित अदालतले हेर्नु पर्थ्यो। अब अलि ठुलो इस्यु भएको कारणले कता हेर्ने कता नहेर्ने पनि भयो होला सम्मानित अदालतलाई पनि। अब बिग इस्यु हो यो, त्यसले गर्दा त्यहाँ ध्यान नपुगेको हुनसक्छ। यो त जहिले पनि उठ्ने विषय हो। उहाँको हकमा सम्पत्ति शुद्धिकरण मुद्दा चलाउनको लागि सबभन्दा पहिला त दफा 22 को 2 ले के भन्छ भन्दा नेपाल राजपत्रमा सूचना प्रकाशित गर्नुपर्छ भन्छ।
फलानु फलानु व्यक्ति
फलानु व्यक्तिलाई फलानु यसरी सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गत चाहिँ मुद्दा चलाउनु पर्ने भएको भनेर उहाँको नामै राखेर राजपत्रमा सूचना प्रकाशित गर्नुपर्छ। यदि त्यो सूचना प्रकाशित नगरिकन, मलाई चाहिँ जानकारी छैन सूचना प्रकाशित गरेको विषय, यदि सूचना प्रकाशित नगरिकन मुद्दा दर्ता गरेको हो भने प्राइम फेसी भन्छौँ हामी त्यसलाई, प्राइम फेसी रूपमा नै त्यो मुद्दा गैर कानुनी हो। अब मैले प्रक्रियाको विषय त्यही कुरा गरे हो। पहिलो कुरा, सूचना प्रकाशित नगरिकन गरेको मुद्दाको आधारमा उहाँको पद निलम्बन गर्न पाइने कि नपाइने भन्ने विषय एउटा। अर्को विषय, उहाँको पद निलम्बन गर्दा अब आउनुपर्ने प्रक्रियागत बाटो चाहिँ के थियो भन्दा अनुसन्धान अधिकारीले प्रतिवेदन दियो, सरकारी वकिलले मुद्दा दर्ता गर्ने निर्णय गर्यो, सरकारी वकिल कार्यालयले मुद्दा सम्मानित जिल्ला अदालतमा लगेर दर्ता गर्यो, सम्मानित जिल्ला अदालतमा दर्ता गरिसके पछाडि अनि त्यस पछाडि त्यो मुद्दा दर्ता भएको जानकारी चाहिँ कसले कसलाई गराउने भन्दा सबभन्दा पहिला जिल्ला सरकारी वकिलको कार्यालयले महाधिवक्ताको कार्यालयलाई उच्च अदालत मार्फत त भन्यो, उच्च सरकारी वकिल कार्यालय मार्फत च्यानलबाट आउनु पर्यो नि त, उच्च सरकारी वकिल मार्फत महाधिवक्ताको कार्यालयलाई त्यो जानकारी गराउने, महाधिवक्ताको कार्यालयले फेरि कसलाई जानकारी गराउने भन्दा संसद सचिवालयलाई जानकारी गराउने, त्यो प्रक्रियाबाट आउनु पर्थ्यो। तर यहाँ कति मैले अघि नियतको कुरा गरेँ नि,
भनेपछि जो सरले अघि भन्नुभयो नि गम्भीर विषय उठाउनुभयो, जस्तो अब यो विषयमा खास त अब हामीले पनि त्यति बहस गरेनौँ र रवि लामिछानेका पक्षका अधिवक्ताहरूसँग पनि हामीले थुप्रै संवाद गऱ्यौँ यो विषयमा, यो कुराहरू त्यति साह्रो बहसमा आएन। भनेपछि यो त प्रक्रियागत रूपमै अब छली गरेको भन्ने कि या ढाँटेर मुद्दा प्रक्रिया,
होइन, प्रक्रियागत त्रुटि हो यो। प्रक्रियागत त्रुटि गरेर गरेको काम जहिले पनि गैर कानुनी हुन्छ, त्यो जहिले पनि बदरभागी हो, जहिले पनि बदरभागी हो। त्यसलाई अब हामीलाई प्रशस्तै आधार छ, भोलि अदालतमा जानुपर्ने अवस्था सिर्जना भयो भने यो एउटा बलियो आधार हो। किनभने कानुनले नै प्रक्रिया के भन्यो भने मुद्दा दर्ता गर्दाखेरि तिमीले सबभन्दा पहिला के गर्नु पर्यो भन्दा अनुसन्धान अधिकारीले प्रतिवेदन दिनु पर्यो।
त्यो भनेपछि सर जस्तो
त्यो प्रतिवेदन दिइसके पछाडि सरकारी वकिलले त्यो प्रतिवेदन बमोजिम मुद्दा चलाउनलाई चाहिँ उसले अनुमति दिनु पर्यो। अनुमति प्राप्त भए पछाडि विभाग वा सरकारले ल है फल्नाको हकमा चाहिँ सम्पत्ति शुद्धिकरण मुद्दा चलाउने भइयो भनेर राजपत्रमा सूचना निकाल्नु पर्यो। त्यो सूचना निकालेर सूचना सहित राखेर बल्ल मुद्दा दर्ता गर्न पाइयो। मलाई जानकारी छैन सूचना आएको
त्यो सूचना पनि सम्पत्ति शुद्धिकरणले निकाल्ने हो कि या प्रहरीले हो?
होइन। सम्पत्ति शुद्धिकरण विभाग छुट्टै छ, विभागले निकाल्दा नि भयो, प्रहरीले निकाल्ने होइन, त्यो नेपाल सरकारले निकाल्ने हो। मुद्रण विभागमा मुद्रण हुन्छ, त्यो मुद्रण विभागबाट चाहिँ प्रकाशित हुने हो।
त्यसैलाई आधार मान्ने प्रहरीले इन्भेस्टिगेसन गरेर।
त्यसलाई सहित राखेर होइन, इन्भेस्टिगेसन सबै भइसकेका हुन्छ।
ओके
मुद्दा दर्ता गर्नुभन्दा अगाडि सूचना चाहिँ निकाल्नु पर्यो राजपत्रमा।
ओके, यसो यसो भएको हामी मुद्दा दर्ता हुँदैछ भन्ने एउटा सूचना चाहिँ दिनु पर्यो।
हामीले अनुसन्धान गऱ्यौँ, अनुसन्धानको क्रममा फल्नाको हकमा चाहिँ यो यो कुरा देखियो, जसको कारणले उहाँलाई चाहिँ सम्पत्ति शुद्धिकरण मुद्दा चलाउनु पर्ने भयो। त्यस कारणले हामीले रवि लामिछाने उप चाहिँ सम्पत्ति शुद्धिकरण मुद्दा चलाउने भनेर सूचना निकाल्नु पर्यो। त्यो सूचना प्रकाशित भएपछि बल्ल अनि त्यो सूचना सहित राखेर सम्पत्ति शुद्धिकरण मुद्दामा जाने हो। अनुसन्धान अनि अनुसन्धानको आधारमा मुद्दा चलाउने अनुमति त्यो सबै भइसके पछाडि सूचना निकाल्ने हो।
त्यसो भए पहिलो चरणको जुन कास्की जिल्ला अदालतमै छ, अरू जिल्लामा त यो सम्पत्ति शुद्धिकरणको मुद्दा छैन, एउटै जिल्लामा हो। त्यसो भए त्यो जिल्लाको पहिलो चरणको भनौँ आदेश आउँदाखेरि त्यहाँ यो विषय उठाइएन सर बहसमा रवि लामिछानेका पक्षका अधिवक्ताहरूले?
होइन, मैले अघि नै एउटा कुरा के भन्यो भने त्यहाँ क्वेसन हाम्रो पनि ध्यान पुगेन होइन।
हो
हामीले बढी फोकस त्यतिखेर केमा गऱ्यौँ भन्दा हदम्यादको विषयमा फोकस गऱ्यौँ बढी।
हो, हदम्यादको विषयमा हो।
हामीले सँगसँगै एउटा व्यक्तिलाई हामीले सहकारीको सदस्य पनि होइन उहाँ, सहकारीमा उहाँको संलग्नता पनि देखिँदैन र यो सहकारी ऐनले दिएको हदम्यादभित्र पनि यो मुद्दा आएन।
हो, अर्को प्रमाण छैन भन्नुभयो, सहकारी ठगेको प्रमाण छैन, सहकारीमै बढी फोकस गरियो। हो हो,
न सहकारी ऐनले दिएका अधिकारहरू प्रयोग गरेर यो मुद्दा आयो। दफा मात्रै उल्लेख गर्न हुँदैन, के के आधारमा मुद्दा चल्छन् भन्ने आधार पनि यसमा देखाइएन, हदम्यादभित्र पनि आइएन। उहाँको संलग्नतै नभएको विषय उहाँलाई चाहिँ लिएर गएर प्रतिशोधपूर्ण ढङ्गबाट मुद्दा चलाइयो भन्ने कोणबाट मात्रै हामीले त्यो ढङ्गले बहस पैरवी गऱ्यौँ। चाहे मिडियामा होस्, चाहे अदालतमा बहस गर्ने क्रममा होस्, हामीले त्यो ढङ्गले चाहिँ बहस पैरवी गऱ्यौँ। तर हामीले छुटाएको विषय पनि के थियो भन्दा अहिले पछि आएको हरेक कुराहरू चाहिँ अध्ययन गर्दै जाँदा खुल्ने कुराहरू हुन्। र मैले पछि आएर हेर्दाखेरि सम्पत्ति शुद्धिकरण ऐनको दफा 22 को 2 ले त राजपत्रमा सूचना प्रकाशित नगरेसम्म त सम्पत्ति शुद्धिकरण मुद्दै दर्ता हुँदैन भनेर भन्छ।
यसो यसो भन्छ सूचना,
भनेपछि त्यो कानुनले दिएको बाटो छलेर त्यहाँ मन्त्री परिषदले निर्णय गरेको सूचनाको आधारमा अनुसन्धान गरेर त्यस पछाडि मुद्दा चलाएको छ, त्यो मुद्दै गैरकानुनी छ। गैरकानुनी मुद्दाको आधारमा त्यो पनि फेरि गैरकानुनी बाटोबाट आउनुपर्ने बाटो त कुन थियो? ल एकछिन मानौँ त्यो मुद्दालाई वैध नै मानौँ, कानुनी नै मानौँ, तर निलम्बनको लागि आउनुपर्ने बाटो चाहिँ कुन थियो भन्दा त्यो जिल्ला सरकारी वकिल कार्यालय हुँदै मान्य अधिवक्ताबाट चाहिँ संसद सचिवालय जानु पर्थ्यो।
तर सिधै जिपरकाबाट आयो, प्रहरीबाट आयो,
तर यहाँ सिधै के भयो भन्दा यहाँ मुखले पानी पिएन, नाकले पानी पियो सिधै। यसैले देखाउँछ प्रतिशोध कतिको साधिएको थियो, कति हतारमा थिए प्रतिशोध साध्नका लागि भन्ने विषय यसैले देखाउँछ क्या, यसैले पुष्टि गर्छ। होइन भने प्रहरीले हतार हतार उता प्रतिवेदन पठायो, मुद्दाको अभियोग त यहाँ टाइप हुँदैछ, अभियोग दर्ता भएको छैन, यता संसद सचिवालयलाई पत्र पठाएर संसद निलम्बन गर्न चाहिँ हतार भयो भनेपछि यो के हो भन्दा यो प्रतिशोध हो।
सूचना टाँस गरिहाल्यो।
यो के का लागि गरिएको? मैले अघि नियतका कुरा गरेँ नि, सभामुखको नियतका कुरा। यो चाहिँ के हो भने सभामुख अहिलेको राज्य सत्तामा रहेको सरकार, सरकार सम्मिलित पार्टीहरू रवि लामिछानेलाई सदनमा देख्न चाहँदैनन्। ऊ सदनमा आयो भने त बवन्डर हुन्छ। हिजो गृहमन्त्री बसेर गृहमन्त्री हुँदै गर्दा यत्रा चिजहरू जो कुनै पनि नागरिकहरूले राम्रोसँग थाहा पाएको थिएन, यिनीहरूले के के गरेका छन् 34 वर्षसम्म, नागरिकलाई कसरी टाट पल्टाए, यिनले देशलाई कसरी कङ्गाल बनाए भन्ने विषय जानकारी पाएको थिएन। त्यसको श्रेय त रविलाई नै जान्छ। भोलि फेरि उसलाई सदनमा ल्याउन दियो भने, सदनमा आउन दियो भने त त्यही सदनबाट फेरि अरू छताछुल्ल हुन्छ। अनि यहाँ दाइ र भाउजूहरू कसरी जोगाउने, बाहरू कसरी जोगाउने, समस्या त त्यहाँ पो छ त, बा र दाइका भाइ र छोराहरूलाई। त्यसले गर्दा के गर्छन् भन्दा ती बाका भाइहरू, बाका छोराहरू, दाइका भाइहरू अनि भाउजूका देवरहरूलाई रवि लामिछानेलाई जसरी हुन्छ त्यो संसदको ढोका बन्द गर्नु छ, उसलाई त्यहाँ छिर्न दिनु छैन। त्यसले गर्दा यो खेल भएको हो। त्यसैले मैले अघि भने नि, सरकार र यहाँ सभामुखको नियत नै खराब हो यो।
त्यही त अघि पनि मैले थोरै जोरेँ, कमजोरी भनौँ या त्रुटि भनौँ या अलिकति त्यतातिर ध्यान नपुगेको त यहाँ पनि देखियो नि सर। जस्तो अहिले बल्ल जिल्ला कास्की जिल्ला अदालतबाट एक खालको आदेश आइसक्यो, 65 लाख धरौटी तिरिसकियो, होइन, त्यसपछि अन्य जिल्लाहरूमा अन्य ठाउँमा पनि मुद्दा दर्ता भइसकियो। यदि हामीले कास्की जिल्लाको जिल्ला पहिलो अदालतमै यदि यो विषयलाई जो अघि भन्नुभयो सरले सूचना प्रकाशित गर्नु पर्थ्यो, यो प्रक्रिया नै गलत भयो, त्रुटि भयो भनेर यदि त्यहाँ त्यसरी नै हामीले चाहिँ त्यो तथ्यलाई टेकेर चाहिँ यो प्रक्रियागत रूपमै यसरी त्रुटि भयो र यहाँ पनि एक खालको चाहिँ प्रतिशोध देखिन्छ, जसरी पनि हुन्छ उहाँलाई निलम्बन गराउने या उहाँको राजनीति सक्ने या भन्ने टाइपले गइदिएको भए मुद्दा अलिक फरक ढङ्गले आउँथ्यो। आदेश चाहिँ आदेश
होइन होइन, त्यस्तो त नभनौँ, किन मान्य न्यायाधीशहरूले गर्ने आदेशको विषय हो होइन, त्यो विषय त हामी त्यसरी नभनौँ, तर पेचिलो विषय चाहिँ बन्थ्यो। अब यो विषय चाहिँ हाम्रो पनि भन्छ नि मान्छेले, त्यो अङ्ग्रेजीमा एउटा भनाइ छ नि, प्र्याक्टिस म्याक्सिमम पर्फेक्ट भन्छ नि। हामीले पनि यो विषयमा काम गर्दै जाँदाखेरि कामले काम सिकाउने कुरा हो, कामले काम सिकायो र हामीलाई पनि आँखा देखायो यो विषयमा। र पछिल्लोचोटि मैले अहिले तपाईँलाई भने, मैले आएर फेरि यो सम्पत्ति शुद्धिकरणको विषय के के हो त भन्दा अद्यपान्त हेरेँ, हेर्दाखेरि दफा 22 मा चाहिँ 22 को 2 मा राजपत्रमा सूचना प्रकाशित गर्नुपर्ने अवस्था रहेछ। त्यो सूचना प्रकाशित नगरिकन जुन मुद्दा दर्ता भएको छ, मलाई जानकारी छैन यो सूचना प्रकाशित गरेको कुरा, किन मुद्दामा पनि यो विषय हामीले हदम्यादका विषय उठायौँ, त्यस पछाडि गएर तपाईँको अन्य कुराहरू नेपाल सरकारको मन्त्री परिषदले निर्णय गरेर मुद्दा चलाउन पठाएको विषय, एउटा व्यक्तिलाई मुद्दा चलाउनलाई नेपाल सरकारले निर्णय गर्नु कति उचित कति अनुचित, ती सारा कुराहरू हामीले बहस भइरहेकोमा नउठाएको होइन, उठायौँ।
होइन, सूचनामा आइसक्यो, सूचना प्रकाशित भएको भए त हामीले पनि समाचार लेख्थ्यौँ होला होइन, त्यो सूचनाको आधारमा त्यो पनि थाहा भएन,
हो, त्यो पनि तपाईँहरूलाई पनि आउँथ्यो होला त्यो सूचना। आज कुनै पनि न तपाईँको चाहिँ विद्युतीय सञ्चार माध्यमहरूमा आएको छ, त्यो कुनै न छापा माध्यमहरूमा आएको छ, कहीँ पनि त्यो आएको छैन।
कतै कतै छैन छैन छैन।
यो विषय चाहिँ हामीबाट पनि गम्भीर त्रुटि भएकै हो, त्यो विषयलाई स्वीकार गर्नुपर्छ हामीले पनि होइन। र त्यो राजपत्रमा सूचना प्रकाशित नगरिकन दर्ता गरेको विषय त त्यो त जहिले पनि हाम्रो लागि खम्बिर प्रमाण हो, त्यो अहिले भयो हुने नभए नहुने भन्ने विषय होइन, त्यो जहिलेसुकै पनि उठाउन पाउने विषय हो।
जस्तो अहिले उच्चमा कास्कीको उच्च अदालतमा मुद्दा छ नि सर, त्यहाँ यो विषय उठाउन मिल्ने हो कि या जस्तो धरौटी
मिल्छ, यो विषय उठाउन मिल्छ। यो गैर कानुनी आधारमा धरौटी माग भयो, गैर कानुनी आधार एउटा यो पनि हो, सूचना प्रकाशित गरेर मुद्दा दर्ता गर्नु पर्थ्यो। सूचना किन फेरि यस्तो छ, रूपन्देहीको हकमा पाइएन, किन रूपन्देहीमा सम्पत्ति शुद्धिकरण मुद्दा छैन होइन, कास्कीको हकमा उठाउन पाइयो होइन, कास्कीको हकमा चाहिँ यो उच्च अदालतमा उठाउन पाइयो
छैन, अन्त त छैन, कास्कीको हकमा पाइयो। ओके, अब अर्को अब यही सांसद निलम्बनको विषयमा सरले भनिसक्नुभयो, अब यो सरकारले भनौँ या सभामुखले प्रतिशोधपूर्ण व्यवहार गरेको देखियो भन्नुभयो। अब त्यसो भए सांसद पद फुकुवा गर्नका लागि भनौँ रवि लामिछाने सांसदमा गएर एउटा आफ्नो निर्वाचन क्षेत्रको प्रतिनिधित्व, त्यहाँका समस्या, त्यहाँका विषयहरूमा यो सरकारलाई झकझक्याउन भनौँ, अन्य बनिरहेको ऐन कानुनको विषयमा आफ्ना कुरा राख्नका लागि चाहिँ त्यो अवसर अब जुट्ने सम्भावना भनेको एउटा अदालत मात्रै हो। अब
होइन। यस्तो सुन्नु, सबभन्दा पहिला त उहाँको सांसद पद जसरी निलम्बन गरियो नि, उहाँको सांसद पद निलम्बन गर्दै गर्दा त्यो रवि लामिछानेको सांसद पद निलम्बन भएको होइन, त्यो चितवनका जनताले दिएको अभिमत निलम्बन भएको हो। जनताले जुन मत दिएर उहाँलाई पठाउनु भयो, आज सायद नेपालमा जति इलेक्टेड सांसदहरू हुनुहुन्छ ती सांसदहरूको सबभन्दा बढी मत ल्याएर जितेको सांसद उहाँ।
सबैभन्दा बढी
त्यो सबभन्दा बढी मत दिनलाई सरिक भएका सारा नागरिकहरूको त्यो विवेक जुन छ त्यो विवेकलाई बन्धक बनाउने काम चाहिँ अहिले संसदले गरायो।
प्रतिनिधिविहीन, आफ्नो प्रतिनिधिविहीन बनेका छन्।
हेर्नुहोस्, संसदले गरायो। संसारमा कस्तो प्र्याक्टिस छ कतिपय देशहरूमा भने नि, तपाईँको जनताबाट इलेक्टेड भएर आएको प्रतिनिधि यदि भलै फौजदारी उसमा चाहिँ काम कारबाहीमा सरिक भयो र ऊ थुनामा छ भने संसद चलेको बेलामा उसलाई चाहिँ सदनमा लिएर आउने र सदनमा जनताका कुराहरू राख्न पाउने अधिकार चाहिँ संसारका कतिपय देशहरूमा छ।
ओके,
तर हामीलाई चाहिँ यहाँको हाम्रो चाहिँ कस्तो गरियो भने त्यो चितवनका जनताले जुन अभिमत दिएर उहाँलाई पठाउनु भयो त्यो अभिमतलाई चाहिँ कुण्ठित गर्ने काम भयो। यो संविधान विरुद्धको पनि कार्य हो क्या, किन त्यो जनताको अभिमत हो नि त, जनताको आवाजलाई बन्द गरिएको हो नि त। रवि लामिछानेलाई मत दिएका त जनताले हो नि त।
तर नि सर एउटा कुरा नि, अब तपाईँहरू एउटा सल्लाहकार जस्तो पनि भनौँ, मुद्दा पनि हेर्नु भएको छ, पार्टीको एउटा जिम्मेवार नेता पनि हो। अब यहाँहरूबाट पनि कस्तो भने जस्तो अघि पनि एउटा मुद्दा प्रक्रियागत रूपमा जस्तो त्रुटि भएको थियो, त्यो विषयमा पनि अलिकति सोच्न भनौँ त्यता हाम्रो ढिलाइ भयो। अर्को पनि अब संसद सचिवालयमा मेरो सांसद पद फुकुवा गरी पाऊँ भनेर दिने निवेदन त एउटा विषय भयो, तर यहाँहरूले भनेअनुसार, दाबी गरे अनुसार, आरोप लगाए अनुसार सरकारले त जसरी पनि हामीलाई रवि लामिछानेलाई चाहिँ सांसद नहोस् भन्ने चाहन्छ, राष्ट्रपाललाई चाहिँ डाउन गर्न चाहन्छ। यदि त्यो खालको नियत हो सरकारको भने त्यो नियत बुझेर अदालत सुरुमै गइदिएको भए अहिलेसम्म केही न केही किनारा लागिसक्थ्यो, किनकि नजिर पनि छ। योभन्दा अगाडि कङ्ग्रेसकै एकजना ताप्लेजुङका सांसदको तपाईँको एक तहको अदालतले उहाँलाई दोषी करार गर्दा समेत सर्वोच्चले उहाँको सांसद पद फुकुवा गरिदियो। हेर्नुहोस्।
होइन, यसलाई चाहिँ यसरी मान्नुहोस् न, रासोपा एउटा सांस्कारिक पार्टी हो, यो संस्कारलाई बडो ध्यान दिन्छ उसले। अहिले रवि लामिछाने किन गएनन् भन्ने विषय जुन आम मान्छेको चासोको विषय छ, अदालत किन गएनन् उनी भन्ने विषय छ नि, एउटा जिम्मेवार मान्छेले हतार गर्दैन। मैले किन यसो भने नि, उहाँ आफैले तल्लो अदालतले मलाई धरोटी मागेको कुरा पनि बेरितको भयो भनेर आफै निवेदन दिनुभएको छ उच्च अदालतमा, त्यो विचाराधीन छ। कास्कीमा पनि छ, रूपन्देहीमा पनि छ, त्यो विचाराधीन छ। आफैले दिएको मुद्दा विचाराधीन छ एकातिर, त्यहाँ अदालतले भोलि के बोल्छ त्यो अदालतले बोल्ने कुरा कसैले भन्न सक्ने विषय भएन एकातिर, अर्कोतिर सँगसँगै उहाँको हकमा उहाँले पर्सा प्रहरीमा पनि गएर बयान गर्नुभएको छ, अनि पर्सामा चाहिँ मुद्दा चलाएको अवस्था छैन।
छैन।
अब त्यहाँ भोलि पर्सामा अनि भोलि उहाँले हतार गरेर सम्मानित अदालत सामु संसद पद फुकुवा गरी पाऊँ भनेर निवेदन लिएर जाँदै गर्दा एकातिर कस्तो संस्कारको विकास होला, अर्कोतिर त्यो अदालतले त सोध्छ नि त, अदालतको सोच त धेरै माथि हुन्छ, विवेक त धेरै माथि हुन्छ।
ओके।
अदालतले त सोध्छ होइन तपाईँ आफैले निवेदन गरे होइन उच्च अदालतमा बेरितको भयो तलको भनेर, अनि त्यो विचाराधीन छ, तपाईँले आफैले दिएको होइन पर्सामा गएर बयान, त्यहाँ मुद्दा चलिसकेका छैन, यहाँ तपाईँको मैले मुद्दा फैसला गर्दै गर्दा त्यहाँ मुद्दा दर्ता भयो भने के हुन्छ फेरि भन्ने विषय यदि अदालतबाट सम्मानित बेन्चबाट सोधिने भयो भने त्यसको जवाफ दिनुपर्ने जवाफदेहिता कोसँग छ भन्दा रवि लामिछानेसँग छ, रासोपासँग छ।
छ।
त्यसैले संस्कार र जवाफदेहिता बोकेको पार्टी र त्यसको नेतृत्व भएको कारणले चुप लागेर बस्या हो, अधिकार नखोजेको होइन।
भनेपछि यो एउटा परिबन्ध पनि भयो नि सर, होइन? अब यता अदालत जाउँ, उता पर्सामा मुद्दा दर्ता गरिएको छैन सरले भने जस्तो, यहाँ अदालत जाँदै गर्दाखेरि त्यो कुरा यदि आयो भने त एन्सर हुँदैन आफूसँग, हो त उता ठ्याक्कै मुद्दा दर्ता भएर मानौ भोलि प्रपक्ष होला या केही होला, केही अरू हुन सक्छ, अहिले दिएको आदेश त भोलि त्यहाँ फेरि तुरुन्तै प्रभावित हुन सक्ने हुन्छ। भनेपछि यो त सबैतिरबाट परिबन्ध जस्तो, सबैतिरको ढोका बन्द जस्तो देखिन्न सर
होइन, मैले त्यही भएर त भने त एकातिर उता सदनको ढोका पनि बन्द गर्ने अनि फेरि अदालत गएर त्यो सदनको ढोकाको चुकुल खोल्ला भनेर फेरि अर्को चुकुल चाहिँ फेरि के गरेर राख्ने, पर्सातिरबाट चाहिँ चुकुल हाल्न ठिक्क पारेर राख्ने।
उता पर्सामा।
यो सरकारको नियत नै त्यही हो। मैले अघि नै भने नि, सरकारमा सम्मिलित व्यक्तिहरू जो जो छन् ती व्यक्तिहरू रवि लामिछानेलाई अहिले सदनमा देख्नै चाहँदैनन्। रवि लामिछाने सदनमा पस्यो भने एकछिन परिकल्पना गर्नुहोस् त, हिजो रविका विरुद्ध खाली कागज हल्लाएर देखाइदेऊ अरबका प्रमाण भन्ने गगन थापा र रामरीहरूको हालत के हुन्छ होला त्यो सदनमा? हेर्न लायकको अनुहार हुन्छ होला नि त उनीहरूको फेरि। अनि उनीहरू त्यति सजिलै मान्छन् र उनीहरूले
तर उहाँ त अहिले गगन थापाकै तपाईँले कुरा गरिहाल्नुभयो, अब तपाईँ एउटा राष्ट्रको नेता भएर पनि प्रतिपक्षको त एक खालको हुने नै भयो। अब उहाँ हेर्नुहोस् त, गगन थापा त जहाँ गयो त्यही मान्छेको वाइ वाइ, एक खालको सेलिब्रेटी, एक खालको चाहिँ जनताको लहर देखिन्छ जता गयो गगन थापा त्यतै।
होइन, यस्तो छ उहाँहरूको जनताको लहरको विषय त तपाईँ हामीले पनि देखिरहेछौँ, हेर्नुहोस् होइन, त्यो जनताको लहर हो या चाहिँ उहाँहरूको भ्रष्टाचार गरेर अकुत कमाएको सम्पत्तिको बहाव हो।
अच्छा,
त्यो सम्पत्तिको बहाव गरेर त्यहाँ बसहरू गरेर अनि जहाँ जहाँ एउटा मान्छे जान्छ त्यही त्यही मान्छेहरू अन्त पनि गएको पनि हामीले देखेका छौँ होइन।
होइन, रवि लामिछानेलाई ओझेलमा पारेर चाहिँ यही बेला हो म हाइलाइट हुने या भनौँ जति मलाई यिनीहरूले उ गरिरहेको थियो यही मौका हो भने हो, त्यसो हो।
अहिले होइन, यही मौका हो चाहिँ होइन, तर उहाँको कुरा चाहिँ के हो, अहिले उहाँ जसरी रवि लामिछानेलाई सदनमा पनि जान्न नसक्ने अनि त्यस पछाडि बोल्नलाई पनि उहाँका मुद्दाहरू केही बाँकी राखेर केही बोल्नलाई पनि मुखमा चाहिँ चुकुल ठोक्ने जसरी उहाँहरू बस्नु भएको छ नि, त्यो चाहिँ कस्तो परिस्थिति हो भने नि तपाईँ म एउटा परिकल्पना गरौँ।
कहीँ सार्वजनिक रूपमा पनि गाह्रो छ। हजुर,
तपाईँ र मेरो भान्सामा सधैँ बिरालो आउँथ्यो, कुनै दिन बिरालो हिँड्थ्यो, आएन, अर्कै घरमा गएछ बिरालो, त्यो भान्सामा मुसा पस्यो, त्यो मुसाको भान्सा कतिखेरसम्म हुन्छ होला भन्नुहोस् त? त्यो बिरालो नआइन्जेल होइन भने बिरालो आए पछाडि त मुसा त कहाँबाट भाग्ने हो या चाहिँ त्यो बिरालोको पन्जामा पर्ने हो, त्यो दुईटा विकल्प बाहेक अर्को त उसको विकल्प हुँदैन मुसाको त। त्यस कारणले अहिले गगन थापाहरूको त्यो रजगज चाहिँ त्यही मुसा प्रवृत्ति हो, मुसा भान्सामा बिरालो नभएको बेलामा छिरेको प्रवृत्ति हो त्यो, त्यसरी बुझिदिनुहोस्।
त्यो मुसा प्रवृत्ति हो अहिले। भोलि मुसा छिर्ने बित्तिकै, बिरालो छिर्ने बित्तिकै।
त्यहाँ बिरालो छिर्ने बित्तिकै मुसाहरू कुन दुलोमा जाने हो थाहा हुँदैन।
तर गम्भीर यहाँले भन्नुभयो सर, यो आम दर्शकलाई पनि एक खालको यो नोटिस हुन सक्छ। जस्तो यता संसद पद पुनर्बहालीका लागि अदालत जाउँ, पर्सा जिल्लाको मुद्दा के हुने भन्ने ठेगान छैन, फेरि त्यो मुद्दा एक वर्षसम्म पनि दर्ता गर्न मिल्दो रहेछ होइन, त्यो छ होइन प्रावधान?
होइन, यस्तो छ त हाम्रो जस्तो थाहा पाएको मितिले अनुसन्धान अधिकारीले थाहा पाएको मितिले एक वर्षभित्र दर्ता गर्नुपर्ने भन्ने व्यवस्था छ होइन।
हजुर,
अब यो मुद्दामा त हेर्नुहोस्, भोलि अब यो भोलि अदालतमा उठ्ने विषय तपाईँलाई अहिले म मिडियामा किन उठाइहालौँ भन्ने थियो, हामीलाई तपाईँले सोधिहाल्नुभयो। यो विषय त भोलि उहाँहरूले मुद्दा दर्ता गरे पछाडि पेचिलो ढङ्गबाट उठ्छ। किनभने होइन, किन ढिला भयो भनेर भन्दा पनि पर्सामा जानकारी कहिले पायो अनुसन्धान अधिकारीले भन्ने विषय चाहिँ पेचिलो ढङ्गबाट उठ्छ।
किन ढिला भयो भनेर।
अहिले हामी सुन्दैछौँ जसले अनुसन्धान गरेर प्रतिवेदन बुझाएको थियो सरकारी वकिललाई पर्सामा, त्यो प्रतिवेदन बुझाउने त्यहाँको अनुसन्धान अधिकारीलाई त्यहाँबाट फिर्ता ल्याएर फेरि नयाँ अनुसन्धान गर्नुपर्छ होइन, रविलाई त जसरी पनि भित्र हाल्नुपर्छ, भोलि त्यो त यहाँ हामी त भान्सा छिरेका मुसाहरू हौँ, त्यो बिरालो छिर्यो भने त सब भाग्नुपर्ने स्थिति आउँछ, त्यस कारणले त्यो बिरालोलाई त्यही घरमा थुन्नेतिर लाग्नुपर्छ भनेर अहिले त्यहीँ अल्झाउने काम हुँदैछ क्या। बिरालोलाई त्यहाँ दुध देखाएर त्यही अर्को घरमा अल्झाउने, त्यो पर्सारूपी घरमा चाहिँ अल्झाउने काम हुँदैछ हेर्नुहोस्। अब त्यसले गर्दाखेरि अहिले नयाँ एसपी साहबहरू त्यहाँ पठाउनु भएको छ र एसपी साहबलाई पठाउनु भएको छ भन्ने कुरा सुनिन्छ, अनुसन्धान हुँदैछ भन्ने कुरा सुनिन्छ। अब जति अनुसन्धान गर्नुपर्छ गर्दा भयो, एउटा रवि लामिछाने फसाएर यो मुलुक सुधार हुन्छ भने फसाउ न त, आफू पनि नसुध्रिने, मुलुक सुधार्न आएको मान्छेलाई पनि फेरि लिएर गएर यो वा त्यो रूपमा फसाउने हो भने त यसको हिसाब किताब त भोलि जनताले लिइहाल्छ नि।
तर फेरि यहाँले यस्तो आरोप गरिरहँदाखेरि नि सर, अब तपाईँ एउटा राजसभाको जिम्मेवार नेता हो, तपाईँको नेता रवि लामिछाने यो देशले एउटा आश गरेको व्यक्तित्व, भावी यो देशलाई चाहिँ अगाडि लैजाने एउटा त्यो नेतृत्वको रूपमा आम जनताले पनि हेरेको हो। तर उहाँ आफै यसरी फस्नुभयो, उहाँलाई कसैले फसाइएन भन्ने पनि मान्छे त्यसरी पनि विश्लेषण गर्छन्। किनकि यदि आफै उहाँ चाहिँ क्लिन चिट यो अनेक झमेलामा यदि हुनुहुन्थेन भने मुद्दा त यदि त्यसरी हो भने त अरूलाई पनि लाग्थ्यो होला, अरूलाई त लागेनन्। तर जस्तो अन्य पनि त नयाँ दलहरू उदाएर आए होइन, तपाईँको जनमतदेखि रेशम चौधरीका पार्टीका अन्य सांसदहरू पनि त आए नि त, 81 आए, उनीहरू पनि प्रदेशमा 12-14वटा सिट लिएर आए, केन्द्रमा पनि लिएर आए। यदि प्रतिशोधै हो भने त सरकारले उनीहरूसँग पनि प्रतिशोध साध्थ्यो होला। तर रवि लामिछाने आफैले कहीँ न कहीँ यी खालका झमेलाहरू नगरिदिएको भए यो अवस्था आउँथेन भनेर पनि त मान्छेले भन्छन् सर।
होइन, एउटा कुरा के चाहिँ उजागर गरिहाल्नुभयो है, रवि लामिछानेले यदि 12 भाउजूहरूलाई अम्लो नठडाएको अवस्था हुन्थ्यो भने आज उहाँलाई यो प्रतिशोधपूर्ण ढङ्गबाट मुद्दा चलाइँदैन थियो। तपाईँले भन्नुभयो नि यहाँ रेशमहरूलाई किन त्यस्तो अवस्था सिर्जना भएन, नागरिक उन्मुक्तिहरूलाई किन भएन, त्यस पछाडि सिके राउतहरूलाई चाहिँ किन, सिके राउतलाई पनि कुनै दिन भएको थियो बिर्सिनु भयो र, उहाँलाई त कुनै दिन त गरेको थियो, यसै गरी फसाइएको थियो, पछि उहाँ फेरि त्यसबाट उन्मुक्ति पाउनुभयो, आउनुभयो।
सिके राउतहरूलाई त्यो त सर
भोलि रवि लामिछानेले उन्मुक्ति पाउँदैनन् भन्ने कुरो त होइन। अब अरूलाई नै मुद्दा लाग्थ्यो भन्ने कुरामा हेर्नुहोस्, हिजो बीपीमाथि लागेको मुद्दामा क्लिन चिट पाउनलाई 8 वर्ष कुर्नु पर्यो। अहिले किन हतारिने हामी? न्यायालयले गर्ला नि त्यो विषय त भोलि। मैले अघि नै भने कुन अवस्थामा छन् मुद्दाहरू, कसरी चलाइएका छन् मुद्दाहरू, जो मान्छेको सहकारीमा संलग्नता छैन, जसको विषयमा सहकारीमा कुनै कोणबाट नै संलग्नता छैन, तर मिडियामा आएको पैसा खर्च गर्ने प्रक्रियामा उहाँको संलग्नता देखियो भनेर जसरी उहाँलाई चाहिँ फौजदारी मुद्दा उठान गरियो नि, देवानी दायित्वको मुद्दालाई लिएर गएर फौजदारी मुद्दामा, त्यो प्रतिशोधपूर्ण होइन भनेर कसले भन्न सक्छ? आम जनताले जन जनले बुझेका छन् नि त्यो विषय।
होइन, रवि लामिछानेमाथि धेरै यो सरकारले चाहिँ अन्याय गर्यो भनेर त आम जनतालाई थाहा छ।
त्यसले गर्दा
जस्तो त्यही सेम प्रकृतिका मुद्दामा अन्य दलका मान्छेहरूलाई एक खालको सुविधा दिइयो होइन, एक खालको अनुसन्धान पनि भएन भनेर आम जनताले त बुझेका छन्। मेरो प्रश्न कहाँ थियो भने यो देशको भागडोरमा सम्हाल्छु भन्ने मान्छेले आफ्ना वरपर त्यो खालको सफा भनौँ न होइन, त्यो खालको व्यवहार गर्ने कुराहरू यदि त्यो झमेला हुन्थेन भने आज यो दिन आउँथेन भन्ने हो क्या सर। जस्तो उहाँलाई एउटा कस्तो भने उहाँ त अब एउटा पत्रकार पनि लामो समय पत्रकारिता गरेको, पत्रकारहरूले चाहिँ इन्भेस्टिगेसनमा काम गर्छन्, तथ्यमा थाहा हुन्छ, कतिपय सूचना गम्भीर सूचनाहरू पत्रकारहरूसँग हुन्छ, त्यस अनुसार नै उसले कोसँग व्यवहार गर्ने कोसँग नगर्ने भन्ने कुराहरू हुन्छ। तर हुन त उहाँले कतिपय ठाउँमा त्यो स्वीकार्नु पनि भएको छ, मैले जेबीसँग त्यो सहकार्य गर्नु कहीँ न कहीँ मेरो कमजोरी रह्यो भनेर स्वीकार्नु पनि भएको छ। यदि त्यहाँ उहाँले ध्यान पुर्याइदिएको भए आज यो अवस्था आउँथेन कि भन्ने हो क्या मेरो क्वेसन चाहिँ।
होइन, तपाईँले भनेको कुरा ठिक हो। अब यसलाई अर्को कोणबाट नि हेरौँ न त। जस्तो रविले जतिखेर उहाँ गृहमन्त्री हुनुभयो, दोस्रोचोटि गृहमन्त्री भएर उहाँले जजसका विरुद्धमा जसले गरेका गलत क्रियाकलाप र यो मुलुकलाई टाट पल्टाउनका लागि, जनतालाई यो अवस्थामा पुर्याउनका लागि जुन खालको चाहिँ हरकतहरू गरे, त्यो हरकतलाई बाहिर ल्याउने क्रममा उहाँले जुन योगदान भन्छु म त्यसलाई, जनतालाई जसरी उहाँले छर्लङ्ग पारिदिनु हो, त्यो योगदान नदिएर मैले अघि नै भने नि, दाई र भाउजूहरूलाई मानिदिएर बसेको अवस्था हुन्थ्यो भने यो अवस्था त हुँदैन थियो।
के पनि हुन्थेन, आउँथेन होला,
उहाँले सदनमा नै के भन्नु भने कोही न कोहीबाट सुरु गर्नुपर्छ, मेरो छ भने मबाट सुरु गर, तर तिमीहरूलाई चाहिँ म छोड्दिनँ भने।
त्यो त भन्नु नै भएको नि।
अब एउटा कुरा त्यो, अर्को कुरा तपाईँलाई म भनौँ हो, आफै पुरिन्छन् भनेर भन्नु उहाँले।
अस्ति भर्खरै उहाँले रूपन्देहीमा पनि भन्नुभयो नि, ठुलो खाल्टो खन्या छ, त्यो खाल्टोमा म होइन उनीहरू पनि पुरिन्छन् भनेर।
अब अर्को कुरा जुन कुरा अहिले आम रूपमा यो चाहिँ किन भयो भन्ने विषय उठेर आयो नि, उहाँ राजनीतिमा आए पछाडि भएको हो यो कि राजनीतिमा आउनुभन्दा पूर्वको हो त? यो त अहिले जसका विरुद्धमा हामी यो देशलाई यो अवस्थामा पुर्याउने, बर्बाद बनाउने यी मान्छे हुन् भनेर भनिरहेछौँ नि, ती मान्छे राजनीतिमा आउनुभन्दा पूर्व तिनले बर्बाद बनाएको भनेर कसैले भन्न सक्ने अवस्था छ र? तिनले त यही राजनीतिमा आए पछाडि यही राजनीतिलाई हतियार बनाएर त्यस पछाडि हिजो चप्पल लाएर आएका मान्छेहरू आज महलमा बस्न सक्ने हैसियत बनाए। हेर्नुहोस् विडम्बना, जसलाई लाग्नुपर्ने सम्पत्ति शुद्धिकरण ऐन तिनलाई नलाग्ने, जसले जनताका आवाज बोल्यो, जनताका श्रम र पसिना खायौ तिमीले भनेर भन्यो, त्यो मान्छेलाई सम्पत्ति शुद्धिकरण लाग्ने। हेर्नुहोस् यो मुलुक त कतिसम्म दुर्भाग्यपूर्ण अवस्थामा छ भने नि तपाईँलाई म एउटा कुरा खुलासा गरिदिउँ। यो मुलुक त गरिखानी वर्ग, श्रमजीवी वर्गले कर तिर्छ, विनोद चौधरी जस्ता मान्छेले कर फिर्ता लिन्छन्, त्यस्ता मान्छेलाई फिर्ता दिन्छ, त्यस्तो राज्य। अनि आफूलाई के भन्छ, म लोक कल्याणकारी राज्य, मेरो लोकतन्त्र भन्छ हाम्रो राज्य, हाम्रो राज्य सञ्चालकहरू त्यसो भन्छन्।